NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
V-Bone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आज हामी विपिन जोशीको बारेमा फेरि एकपटक चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। विपिन जोशीलाई हमासले नियन्त्रणमा लिएर कहाँ राखेको छ अहिलेसम्म हामीले पत्ता लगाउन सकेका छैनौँ। अन्तर्राष्ट्रिय क्षेत्रको ध्यान पनि त्यतातिर केन्द्रित भएको छ, नेपाल सरकारले पनि पहल गरेको छ, तर अहिलेसम्म विपिन जोशी रिहाई हुनु भएन। किन रिहाई हुनु भएन? सबै नेपालीको साझा सङ्कल्प छ, छिटोभन्दा छिटो विपिन जोशीलाई रिहा गर्नै पर्छ। र विपिन जोशीका बुवा यतिखेर काठमाडौँ हुनुहुन्छ। आज उहाँले परराष्ट्र मन्त्री डाक्टर आरजु देउवालाई पनि भेट्नुभयो। आरजु देउवालाई भेटाउनको लागि पहल गर्ने एकजना महिला नेत्री पनि आज हुनुहुन्छ, वडा अध्यक्ष, र उहाँका दाजु पनि हुनुहुन्छ विपिन जोशीको। यहाँहरू तिनैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
महानन्द जोशीजी, विपिन जोशी हामी सबैको लागि छ नि छिटोभन्दा छिटो रिहा हुनुपर्छ भन्ने एउटा सङ्कल्प छ सबैको।
हजुर,
आज परराष्ट्र मन्त्रीले के भन्नु, त्यहाँबाट सुरु गर्न चाहन्छु।
परराष्ट्र मन्त्रीले गरिरहेका छन्, प्रयास गरिरहेका छन् उहाँले पनि। आशा छ छिटै रिहा होला भन्ने आशा गरिरहेको छ।
त्यसो तपाईँलाई आशा छ अब छिटै रिहा हुने सम्भावना छ?
पहिलेदेखि नै थियो, अब विभिन्न कारणवश हुन सकेन, अब होला कि भन्ने आशामा छौँ।
वर्तमान सरकारले छ नि केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, काङ्ग्रेसको समर्थनमा सुदूरपश्चिमको नेत्री अहिले काङ्ग्रेस नेत्री परराष्ट्र मन्त्री बन्नु भएको छ, सुदूरपश्चिमकै नेता काङ्ग्रेसको प्रभावशाली नेता रमेश लेखक गृहमन्त्री बन्नु भएको छ। के भन्नुहुन्छ उहाँहरू? शेरबहादुर देउवा अब काङ्ग्रेस सभापति, रिहाको लागि त जति पहल हुनुपर्छ त्यति त भएन। के लाग्छ तपाईँलाई?
गरिरहेका छन्
सरकारले जति काम गर्नु त्यति गरिरहेको छ विपिन जोशीको रिहाईमा?
गरिरहेका छन् जसो
गरिराखेका छन्। त्यसमा तपाईँको चित्त दुखाइ छैन?
छोराको चिन्ता भइरहेको छ होइन, तर प्रयास चाहिँ सबै नेताहरूले गरिरहेका छन्।
प्रयास सबैले गरेका, सबै पोलिटिकल पार्टीले सहयोग गरेका छन्,
सबैले गरिरहेका छन् प्रयास त। अब अन्तर्राष्ट्रिय मामला भयो, त्यो के हुन सकेका छैन, त्यो सबैले गरिरहेका छन् प्रयास।
मिना कुमारजी, तपाईँ भीमदत्त नगरपालिका वडा नम्बर 3 को वडा सदस्य हुनुहुन्छ। मलाई के बताउनुहोस् न, अहिलेको अवस्थामा छ नि तपाईँले विपिन जोशीको रिहाईको लागि पहल गरिरहनु भएको छ।
हजुर,
त्यो त परिणाम त देखिन नि।
परिणाम यस्तो छ सर, यो अब हाम्रो देशसम्मको केस हुन्थ्यो भने यसमा हामी सबैतिरबाट सबैजना लागेका छन्। अब यसमा सरकार नलागेको चाहिँ मैले देखिनँ। अहिलेको सरकार, अब पहिलेको सरकार उहाँको घरसम्म नै पुग्नु भएको छ, पहिलाको सरकार पनि पुग्नु भएको छ, हामीलाई पटक पटक सम्पर्कमा रहनु भएको छ। हामी त्यो वडाको एउटा नेतृत्व सम्हाल्दै गर्दा हामी यहाँबाट गएर अहिले पनि उहाँलाई हामी तपाईँको यो हामीले मन्त्रीको शपथ लिइसकेपछि सबभन्दा पहिलो हामीले ध्यान दिएको केस भनेको विपिन जोशी भन्नुभएको छ कि उहाँले एकदम आशा जगाउनु भएको छ।
आज परराष्ट्र मन्त्री आरजु देउवाले भन्नुभएको छ,
एकदम भन्नुभएको छ उहाँले, सकेको म एउटा आमा हो, म एउटा आमा हो,
पहिलो एजेन्डा भनेको विपिन जोशीको रिहाई भन्नुभएको छ।
हजुर,
म चाहिँ त्यो बच्चाको लागि जति गर्न सक्छु गर्छु भन्ने। अब इन्टरनेसनल इस्यु हो, उहाँको हातमा भएको भए उहाँले एकदम गर्नुहुन्छ भन्ने हामीलाई अझ आशा जागेछ। पहिला पनि आशा थियो एनपीसँग गर्नु पर्यो
होइन, सरकारले गर्नु पर्यो क्या, भन्नु पर्यो अन्तर्राष्ट्रिय कम्युनिटीलाई,
भन्छु भन्नुभएको छ, आफूले सक्दो सहयोग गर्छु भन्नुभएको छ।
विदेशीलाई चाहिँ गर्न पर्यो, दबाब पनि दिनु पर्यो अन्तर्राष्ट्रिय कम्युनिटीलाई, दिएको छ सरकारले दबाब, तपाईँलाई के लाग्छ?
दबाब अब उहाँहरूले सक्नेसम्म दिनुभएको
सरकारसँग तपाईँहरूको कुनै कम्प्लेन छैन।
छैन। सरकारसँग अब कसरी कम्प्लेन, इन्टरनेसनल इस्यु हो, उहाँले आफूले सक्दो प्रयास गरेर हामीले जहाँ जहाँ उहाँलाई सहयोग माग्यौँ, जहाँ पनि हामी उहाँको सामु गयौँ, हामीले पोजिटिभ पोजिटिभ पाएको छौँ कि उहाँ परिवारसँग बुझ्दा हुन्छ। कुन सरकार उहाँको घर पुगेन। परराष्ट्र मन्त्री पूर्व एनपी दाई हुँदाखेरि पनि उहाँको घर दैलो जानुभयो।
विपिन जोशीको रिहाईको लागि पहल गर्नु नै ठुलो कुरा हो, तर सबै नेपालीको चाहना छ छिटोभन्दा छिटो विपिन जोशी रिहा होस्।
हजुर एकदम सर, एकदम हामी सबैको आशावादी छौँ।
रिहा हुने कुरामा हामी आशावादी छौँ। किशोर जोशीजी, विपिन जोशीले तपाईँहरूसँग छ नि हमासले नियन्त्रण लिनुभन्दा पहिला कुराकानी त गर्नुभएको थियो होला नि,
हजुर, कुरा भइरहेको थियो सर,
कुरा के के हुन्थ्यो, के के भन्नुहुन्थ्यो विपिन जोशीले?
सबै घराइसी लगाए सबै, अब सबै कुरा भइरहेको थियो भाइसँग, लगभग डेली कुरा भइरहेको थियो हाम्रो। त्यस्तो घटना घट्यो कि हामीले कल्पना नै गरेका थिएनौँ त्यो दिनदेखि अब कि त्यस्तै छ सर।
होइन, घटना घट्यो, सबैको मनमा छ नि पीडा छ होइन, राज्य संयन्त्र गम्भीर हुनैपर्छ, सबले पहल गर्नुपर्छ, देशको प्रधानमन्त्रीले पहल गर्नुपर्छ, राष्ट्रमन्त्रीले गर्नुपर्छ,
हजुर हजुर, हुनैपर्छ, हजुर गर्नैपर्छ, राज्यको दायित्व हो, जसरी नै ल्याउनुपर्छ, सब साझा दायित्व हो, गर्नैपर्छ सबैले, सबै मिलेर।
सबैको दायित्व हो नि, साझा दायित्व हो नि
सबैसँग आह्वान यही छ कि सबैसँग राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यम सबै कूटनीतिक व्यक्तित्वहरू सबैलाई आग्रह छ कि जसरी हुन्छ भाइको रिहाई गरिदिनुहोस्।
होइन। रिहाई त गर्नै पर्छ होइन। तपाईँलाई थाहा छ जस्तो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि तपाईँहरूले धनगढी एयरपोर्टमा पनि भेट्नुभयो,
भेट्यौँ,
हजुर
उहाँले पनि आश्वासन दिनुभएको थियो,
हजुर,
त्योभन्दा पहिले नै भेट्यौँ उहाँलाई,
त्योभन्दा पहिला पनि भेट्नुभयो।
पहिले पनि भेट्यौँ।
भेट्यौँ, पछि यता
अहिले केपी शर्मा ओलीसँग चाहिँ भेटवार्ता भएको छैन,
छैन, उहाँलाई भेट्ने आशा छ।
अब भेट्छ सर, भेट्ने आशा छ, उहाँहरूसँग नि भेटौँ, उहाँहरूसँग नि आग्रह गरौँ
अब अहिले हाम्रो देशको
प्रधानमन्त्रीलाई पनि भेट्ने।
भेट्नु।
प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग हामी पुग्छौँ, हामी पहल अगाडि बढाउँछौँ यसको। हामी यसपालि अलि गम्भीर भएर दबाब दिनेछौँ सरकारलाई, जे जसरी भयो भने विपिन जोशीको रिहाईको माग गर्नेछौँ। उहाँहरूले पहल चाहिँ अलिक बढाउनु पर्यो।
यसपटक तपाईँहरू चाहिँ अब सबै पक्षसँग भेटवार्ता गर्ने होइन, सबै पक्षलाई भेटेर भन्ने छिटोभन्दा छिटो रिहाईको पहल गरिदिनु पर्यो।
हजुर हजुर, यसमा कुनै पनि राजनीति कसैले पनि नगरोस्। हामीलाई चाहिँ हाम्रो बच्चा रिहाई गरोस्, हाम्रो माग त्यति नै हो।
होइन, राजनीति गर्नुपर्ने कारणै छैन नि, सुदूरपश्चिमबाट छैन।
छैन यसमा एउटा
अब धेरै नेताहरू शक्तिमा पुग्नु भएको छ, प्रश्न त्यहाँनिर हो होइन। पछिल्लो समय अहिले पनि दुईजना शक्तिशाली मन्त्री हुनुहुन्छ,
हजुर, उहाँ त नेपालभरिकै लागि हुनुहुन्छ नि त। सुदूरपश्चिम जन्मथलो सुदूरपश्चिम, चुनाव सुदूरपश्चिमले जिताएन, उहाँ अहिले हाम्रो नेपालभरिको सायद गृहमन्त्री हुनुहुन्छ उहाँ, प्रधानमन्त्री पनि नेपालभरिकै हुन् उहाँ।
अहिले नेपालभरिकै लागि हो, तर चुनाव त सुदूरपश्चिमवासीले जितायो नि त। रमेश लेखकलाई कञ्चनपुरवासीले जितायो,
अब उहाँको विशेष भन्नाले उता चुनाव जिता हुनाले भन्न खोज्नुभयो होला हजुरले।
रमेश लेखकले पहिला पनि पहल गर्नुभएको थियो नि होइन,
रमेश लेखक दाईले एकदम गर्नुभएको छ। रमेश लेखक दाई, एनपी दाई, हामीलाई पूर्व प्रधानमन्त्री, उहाँहरूबाट हामीलाई कहिले पनि त्यस्तो भएन।
शेरबहादुर देउवाले पनि सहयोग गर्नुभएको छ।
प्रचण्ड सरकार हुन् या केपी सरकार हुन्, उहाँबाट हामीहरूलाई यस्तो यो केसमा चाहिँ भेदभाव कहीँ पनि भएको छैन, सबैले सहयोग गर्नुभएको छ।
तपाईँसँग चाहिँ विपिन जोशीले हमास र इजरायलको बिचमा जसरी युद्ध भयो होइन, हमासले नियन्त्रण लिनुभन्दा पहिला कुराकानी चाहिँ कहिले गर्नुभएको थियो, ठ्याक्कै भन्नुहोस् तपाईँसँग भएको अन्तिम संवादहरू।
सायद अब म यस्तो छ सर, त्यसमा अहिले म फोन कन्ट्याक्ट कम हुने ठाउँमा थिएँ, एक हप्ता पहिला भएको थियो। अब राम्रै छ भनेको थियो त्यहाँ।
एक हप्ता पहिला भएको थियो,
हजुर, म दाइसँग
उहाँसँग हो कन्ट्याक्ट भइरहने।
तपाईँसँग कम हुन्थ्यो कुराकानी,
मसित कम हुन्थ्यो, म अलि पहाडतिर थिएँ, पहाडतिर फोन कन्ट्याक्ट कम हुन्थ्यो।
तपाईँसँग कुरा हुँदाखेरि चाहिँ त्यतिखेर के भएको थियो एक हप्ता पहिला कुरा गरेको
ठिकै छ, यहाँ राम्ररी काम चलिरहेको कटिरहेको छ, स्वास्थ्य ठिकै छ।
स्वास्थ्य स्थितिको बारेमा?
हामी पढाइ पनि एक हप्ता एक दिनमा पढाइ गर्छौँ, अनि के एक दिन बिदा हुन्छ, 5 दिन चाहिँ काम गर्छौँ भनेको थियो। स्वास्थ्यको बारेमा त्यतिकै मात्र सोध्यो, त्यस्तो अब द्वन्द्वको बारेमा चाहिँ थाहा छैन, अचानक भयो त्यो, अब भइपरि भएको घटना हो, कसैलाई थाहा थिएन, न सरकारलाई थियो न हमासलाई, के अरे छोरालाई थियो, कसैलाई पनि त्यो थाहा थिएन, अचानक भएको घटना हो त्यो। अब घरमा चाहिँ उसको दैनिकै भइरहेको त्यो कुरा।
राम्रो पढ्ने मान्छे पनि हो,
हजुर, पढाइको सिलसिलामा गयो, बिएससी सकेर ओजिटीको लागि सबै उसका साथीहरू गए त्यहाँ, नेपाल सरकार र इजरायल सरकारको मध्ये सम्झौता भएर गएको हो।
उहाँको रिहाई हुनुपर्छ भन्ने एउटा राष्ट्रिय अभियानमा हामी छौँ।
हजुर
सबै
हजुर, सबै छन्।
हजुर, सबै
सञ्चार जगतले पनि व्यापक रूपमा तपाईँलाई साथ दिएको छ।
हजुर एकदम।
हजुर, साथ दिएको छ, सबको साथ छ, सबैको सहयोगले होला। 3 करोड नेपालीले नै साथ दिएको छ, दिनु पनि पर्छ।
हजुरहरूले पनि प्राइम लाइफले पनि हामीलाई पहिल्यैदेखि साथ दिइरहेछ, जसको ऋण अहिले हामी यहाँ आएको हो होइन, न त हामीलाई थुप्रै ठाउँमा बोलाइरहेको थियो, हामी कहीँ पनि गएन। दाइले पहिल्यैदेखि यो केसमा एकदम बढाइदिनु भएको र अब हामी यहाँ त्यो सुदूरपश्चिमदेखि काठमाडौँ पुग्नु भनेको पनि धेरै हो हाम्रो लागि।
धेरै कुराहरू गाह्रो छन्।
अनि हजुरले उहाँ स्टुडियो मार्फतबाट हाम्रो यो इस्युलाई बढाइदिनु भयो, पुऱ्याइदिनु भयो, दबाब गराइदिनु भयो, त्यसमा हामी हर्षित भयौँ। अनि त्यसैलाई हजुरलाई धन्यवाद पनि दिन चाहन्छौँ। अनि आज हजुरले बोलाउँदा हामीले त्यसरी निम्तो पनि स्वीकारेको, हजुरको साथ सपोर्ट पाएर।
मिनाजी, तपाईँले सुरुदेखि नै पहल गर्नुभयो, किनभने तपाईँ छिमेकी हो होइन, एक आपसमा सहयोग त समर्थन गर्नै पर्छ, तपाईँ जनताको प्रतिनिधि पनि हो।
हजुर एकदम
मेरो प्रश्न कहाँनिर भन्दाखेरि विपिनजीसँग तपाईँको पहिला पहिला पनि कुराकानी त भइरहेको थियो होला नि,
हजुर। सानसानो भाइहरू हुन् उहाँहरू, अब हामीभन्दा जुनियर भाइ थिए उहाँहरू, पढ्ने कहिले कहिले उतै आइरहने, एकदम मिजासिलो भाइ थियो। गिटार सिटार बजाउन रहर मान्ने, अनि यस्तो एकदम पढाइतिर ध्यान दिने कि अब त झन्डै झन्डै सिकेर आएर त म नेपालमा नै केही गर्छु, म चाहिँ विदेश गर्दैन भन्ने उसको एम थियो।
नेपालमै केही गर्न चाहने,
एकदम ऊ सिकेर आएर म चाहिँ यो नेपालमा नै केही गर्छु, म बाहिर चाहिँ जाँदैन भन्ने ऊ भनेर नै गएको थियो। त्यसैले हामीलाई ऊ आउँछ भन्ने आशा छ,
फर्किनुहुन्छ विपिन जोशी, ढुक्क हुनुहोस्।
फर्किनु छ भन्ने पुरै आशा छ हामीलाई।
आशा छ हजुरहरूले सबैप्रति आशा छ,
किशोरजी ढुक्क हुनुहोस्, किनभने उहाँलाई कसैले केही गर्न सक्दैन।
सबैको
हामीले सबैले एउटा सङ्कल्प गर्नुपर्छ।
गर्नुपर्छ।
हमासले नियन्त्रणमा लिएको हो नि त, अहिलेसम्म त उहाँलाई नियन्त्रणमा राखिरहेको छ, तर उहाँ सकुशल फर्कनुहुन्छ स्वदेश नेपाल।
हजुर हजुर,
हामी सबै आशावादी छौँ होइन,
हजुर हजुर,
एकदम एकदम
आशावादी छौँ, सबैको आशीर्वाद
फर्किन्छन्,
सबैको आशीर्वाद
मिलोस् उसलाई।
फर्किन्छन्।
सबैको
अहिलेसम्म हामीले यो
अहिलेसम्म अवस्था
आशीर्वाद लगोस्।
कुनै समाचार नपाउनु भनेको हाम्रो भाइ, हाम्रो बच्चा फर्केर आउँछ एकदम।
यो सकारात्मक कुरा हो।
अहिलेसम्म नेगेटिभ समाचार नआउनु, उसको चाहिँ नकारात्मक नआउनु भने त्यही हामीले चाहिँ मानेका छौँ। अब अरू
जुनसुकै बेला पनि विपिन जोशीको रिहाईको समाचार हामीले सुन्न सक्छौँ।
पहल विशेष भयो भने हाम्रो बच्चा फर्किन्छ।
फर्किन्छ
पहल चाहिँ हुनु पर्यो,
सबैजनाले साथ
पहल
छिटोभन्दा छिटो पहल हुनु पर्यो।
दिनुभयो भने, हजुर सबैजनाले साथ दिनुभयो र यसलाई भनौँ न, यसलाई चर्चामा ल्याइराखेर यसको पहल बढाइराख्यो भने हाम्रो बच्चा फर्किन्छ।
अन्तर्राष्ट्रिय स्तरसम्म उसको चाहिँ हमाससँग जसरी हुन्छ पुग्ने गरी उसलाई रिहाईको लागि रिक्वेस्ट गरिदियो, सबै अन्तर्राष्ट्रिय माध्यम जुन जुनसँग हमासको राम्रो सम्बन्ध छ उसले चाहिँ गरिदियोस् भन्ने त्यही हाम्रो कामना छ। उसको चाहिँ निर्दोष विद्यार्थी हो, ऊ नेपाली एउटा सामान्य विद्यार्थी, पढ्न गएको विद्यार्थी भाइ हो। उसलाई चाहिँ कुनै कारण छैन, उसलाई चाहिँ हमासले राख्नुपर्ने कुनै कारण थिएन, ऊ निर्दोष रूपमा राखिया छ।
नेपाल आमाको छोरा हो नि हो।
उसलाई चाहिँ जसरी रिहाईको लागि सबैले पहल गरिदिनु
अब तपाईँले त भाइसँग कुराकानी पनि गरिराख्नुहुन्थ्यो,
भयो। भइरहेको थियो कुरा,
हमासले नियन्त्रणमा लिनुभन्दा कति दिन पहिला तपाईँसँग कुरा भएको थियो?
त्यही टाइममा कुरा भएको थियो, अलि अगाडि कुरा भएको थियो।
त्यही ठाउँमा त्यही समयमा
त्यही न्युज सुनेको थिएँ म, त्यति बेला भाइलाई कल गरेको थिएँ, त्यति बेला भएको थियो कुरा।
समाचार सुनेपछि तपाईँले फोन गर्नुभयो, फोन लागेन,
पछि गरेँ नै
नै लाग्यो, कुरा भयो
कुरा भयो,
मेसेन्जर कुरा भयो
भयो भयो।
ए समाचार सुनेपछि फोन लाग्यो,
हो, भाइले भएको थियो कुरा।
यहाँ
कुराकानी भयो, कुराकानी के के भयो ठ्याक्कै
अरू चाहिँ कुरा लामो कुरा हुनु पाएन, उसले त्यस्तो हुनु पाएन, अलि 30-35 सेकेन्ड भएको थियो।
लामो कुरा हुन पाएन।
केसिनमा कुरा गर्छु दाइ भनेको थियो। अब म नर्मल होला सोचेको थिएँ। त्यति बेला बाहिरको न्युजहरू नि अलिक कन्ट्रोलमा आइसक्यो भन्ने कुरा 11:30 11:45तिरको कुरा थियो। नर्मल फेस देखाएको थियो, राम्रै थियो भाइ त्यति बेला। अब केसिनमा गर्छु भने पछि भएन कि, पछि त आधी एक घन्टामा लगिसकेको रहेछ हमास। पछि थाहा भयो, ल 3-4 दिनपछि थाहा भयो लगेकै हो भन्ने कुरा। न त हामी 2-3 दिनसम्म त हाम्रो अनेक सञ्चार माध्यमहरू सोसियल साइटहरू साह्रै तनाव गयो। उसले कति बेला हस्पिटल छ भने कति बेला केही कति बेला साह्रो तनाव भयो त्यो बेला हाम्रो। त्योभन्दा पीडादायी क्षण त हाम्रो लागि अहिलेसम्म कल्पना नै गरेको थिएन, त्यो भएन पनि। यस्तो यो अब कहाँ के हो केही थाहा थिएन। पछि चाहिँ लगेकै हो भन्ने अब कन्फर्म हो। लास्ट कन्फर्म त मङ्सिर 2-3 गतितिर भयो, जुन फुटेज आयो सिफा हस्पिटलको, त्यसले कन्फर्म गर्यो। अब उसका भाइ जो उता सँगै थिए, बाँचेका भाइहरू थिए, वीरेन्द्र भाइ, हिमाञ्चल भाइ, तिनीहरू थिए। तिनीहरूले दाइ लगेकै हो
इजरायल हमास युद्धमा अब नेपालीहरू परे, त्यो पीडादायी समाचार हामीले धेरै देख्यौँ, हेऱ्यौँ, सुन्यौँ।
पऱ्यो। पीडादायी, अत्यन्तै पीडादायी, अत्यन्तै पीडादायी सुन्यो, अत्यन्तै पीडादायी, कल्पना नै गर्न नसक्ने आशा थियो, अत्यन्तै पीडादायी
सबै नेपालीहरूमा त्यतिखेर चाहिँ आँखामा आँसु थियो, भावीहरू थिए नेपालीहरू। तर आज विपिन जोशीको रिहाईमा चाहिँ राष्ट्रिय सङ्कल्प छ, सबैको चाहना छ, सबैको सद्भाव छ।
छ, सद्भाव छ।
विपिन जोशी छिटोभन्दा छिटो रिहा भएर आउनुहुनेछ।
छिटो रिहाई आउनुहुन्छ,
त्यतिखेर नेपालमा राष्ट्रिय छ नि पर्वको रूपमा हामी सबैले मनाउनुपर्छ,
एकदम एकदम।
मनाउने छ,
हजुर हजुर हजुर,
खुसियाली मनाउनुपर्छ क्या।
मनाउने छ।
एकदम हाम्रो त्यो दिनको
एकदम खुसी
ठुलो
पर्खाइमा छौँ हामी।
छ पुरा देशभरि नै खुसी।
पर्वको रूपमा छ नि खुसियाली मनाउनु क्या, सबै नेपाली एक भएर विपिन जोशी रिहा भएर आउँदाखेरि त्यो दिन आओस् क्या,
आशा आशा मारेको छैन
आओस्,
त्यो दिन आओस्। हजुर
हामी त्यही दिनकोमा
त्यही हाम्रो त्यही कामना छ।
हजुर, त्यो दिन आओस्।
छौँ, हामीले आशा मारेका पनि छैनौँ।
राष्ट्रिय अभियान होस् क्या देशमा एउटा।
यत्रो लामो 10 महिना लगभग पुगिसक्यो, उसलाई चाहिँ अरू त अरू आवाजसम्म सुन्ने पाएको छैन, उसको अवस्था सम्बन्धी पनि थाहा पाउन सकेका छैनौँ, हामी कल्पना मात्र गरिरहेको छौँ।
11 महिना सुरु प्रवेश सुरु।
ऊ सकुशल होस्, त्यही भगवान्सँग कामना छ। सबैको आशा सबैको सद्भाव रहोस्, उसलाई चाहिँ सहयोग, उसको रिहाईको लागि सबैले पहल गरिदिउन्, त्यही हाम्रो कामना हो सबैसँग।
ढिलो चाँडो भयो भने फर्केर आओस्।
मलाई के बताउनुहोस् भन्दाखेरि आजको दिनमा छ नि अब देशका मन्त्रीहरू प्रधानमन्त्रीहरू सबैको चासो हुनुपर्छ, सबै एक हुनुपर्छ, सबैले प्रत्येक दिन पहल गर्नुपर्छ।
हुनुपर्छ, हुनुपर्छ, पर्छ, पर्छ,
सधैँ हामीले छ नि एउटा काहीँ न काहीँ सूचना दिइरहनुपर्छ क्या,
हो दिइराख्नुपर्छ, हो पर्छ।
हजुर
सबैले आफ्नो हुनुपर्छ,
संसदमा पनि विषयवस्तु उठान हुनुपर्छ,
त्यही त भयो। अब उहाँ घर बसिरहनु भयो, घर बसिरहँदाखेरि पहल केही नहुने।
सबैले आफ्नो आफ्नो ढङ्गबाट सबैले गर्नुपर्छ।
अब एक दिन बित्यो, दुई दिन बित्यो, अनि मैले आउनुहोस् तपाईँ आउनुहोस्, केही भयो भने पहल गरौँ, केही भयो भने फेरि यो कुरालाई रिओपन गरौँ। बिर्सन त कसैले पनि बिर्स्या थिएन, त्यही पनि अलि दबाब दिउँ, यसलाई चाँडोभन्दा चाँडो फर्काउने कोसिस गरौँ भन्ने फेरि हामी पुनः काठमाडौँ झरेको। झरेपछि अब हामीले रिस्पोन्स सबैबाट राम्रै पाएका छौँ। अब हजुरहरू यसरी लाग्नु भएको छ, यो आखिर फर्केर आओस् भनेर त हो नि।
फर्केर आओस् भनेर हाम्रो चाहना हो, सङ्कल्प मनदेखि नै चाहना
बस त्यो नै चाह। हजुरको नेपाल आमा छोरो हो, हजुर हाम्रो दाजुभाइ हो, हामी सबैको दाजुभाइ, हामी सबैको छोरो हो।
हो त। नेपाल आमाको छोरो
ऊ त एक निर्दोष विद्यार्थी हो, उसलाई त थाहा पनि थिएन कि त्यहाँ वार हुन्छ भन्ने कुरा नि थाहा थिएन।
सामान्य गरिब परिवारको बच्चा,
मलाई नि वास्तविक मलाई नि थाहा थिएन त्यहाँ वार हुन्छ भन्ने कुरा, हामीलाई नि थाहा थिएन।
त्यसो थाहा भइदिए हामी किन गएका थियौँ?
पढ्न गएको बच्चा, सामान्य गरिब हो।
ऊ त पढ्न गएको 20 भाद्र 26 गते गएको, एक महिना हुन नपाउँदै त्यस्तो घटनामा पऱ्यो। निर्दोष 10 जना भाइहरूले ज्यान गुमाए।
उहाँ अब त्यत्तिकै टिचर हुनुहुन्छ, बिचरा पहाड हुनुहुन्थ्यो, अहिले त्यत्तिकै बस्नु भएको छ। घर प्लस्टर छैन, सानो घर गरेडी हो, त्यस्तो सबै सम्पन्न पनि होइनन्, एउटै बच्चा हो। त्यो बच्चा पढेर आउँछ, केही गर्छ भन्ने ठुलो आशा बोक्नु भएको थियो। उहाँको आमाको पीडा त अब कसले बयान गर्न सक्छ। बाउको पनि पीडा हुन्छ, अलि पुरुषमा सहन शक्ति हुन्छ महिलाभन्दा।
आमा बुवाको पीडा, आफ्नो बच्चाहरूको पीडा चाहिँ अत्यन्तै हुने रहेछ बाबाआमालाई।
तपाईँ एकदम आत्मविश्वास अगाडि बढ्नुपर्छ है,
अब कसरी भन्ने, बन्न त बन्नै परेको छ। आत्मविश्वास छ होला भन्ने, एक दिन त आउँछ भन्ने आशा छ।
कहिले पनि हरेस नखानुहोस् है जीवनमा, एकदम अठोट
सबैको प्रयास, 3 करोड नेपालीको प्रार्थना लागोस्, छोरालाई छिटो रिहा होस् भन्ने आशामा छौँ।
चाहिन्छ। तपाईँ बेला बेलामा विभिन्न पक्षमा भेट्नुहुन्छ, कुराकानी गर्नुहुन्छ होइन, स्थानीय बासिन्दासँग पनि नेताहरूसँग पनि कुराकानी होला नि,
हजुर भइरहेको छ सबै,
हजुर, भएर के हुन्छ?
गाउँघरमा भेट्न आउँछन्,
हजुर भइरहेको छ सबै,
हजुर
विपिन जोशीको घर पनि त्यहाँ प्रख्यात छ,
हजुर
हजुर एकदम।
हजुर,
हजुर
इजरायली दूतावासहरू पनि पुग्नु भएको थियो है घरमा,
हजुर एम्बेसी
राजदूत
राजदूत पनि पुग्नुभयो,
एमबिसीका राजदूतहरू पनि पुग्नु भएको थियो,
पुग्नुभयो, घरमा पुग्नुभयो। अनि उसको प्रोफेसर पुग्नुभयो, उहाँ जो उहाँ पढ्थ्यो विपिन पढ्ने
उता प्रोफेसर नि आउनुभएको थियो उतै
कलेजको
क्याम्पसको,
कलेजको, उता सेडेमनिको कलेजको
प्रोफेसरहरू सबैजना आउनु भएको छ, सबैजना लाग्नु भएको छ।
सबैजना आउनुभएछ। सबैको हजुर
तर हामीले त्यो ऊ पाएका छैनौँ क्या।
सबै हजुर मन्त्रीज्यू आउनुभयो, सबै माननीयज्यूहरू सबै
अब पुग्न त
सबैजना पुगेका छन् घरमा।
पुग्नुभयो, सबै पुग्नुभयो।
हजुर,
सबैजना पुग्नु भएको छ। हामी एकदम बिर्सिँदैनौँ, हामी पहल बढाउँछौँ भन्नुभएको छ क्या यसमा।
हजुर सञ्चार माध्यम सबै सरहरू पुग्नु भएको छ, सबैले पुग्नु भएको छ, सञ्चार माध्यम लगायत सबैले सहयोग गर्नुभएको छ, सबै पुग्नुभयो। सबैको सद्भाव छ, अझै रहिरहोस्, उसको रिहाईको लागि सबैको आफ्नो तहबाट पहल होस्, पहल गरिदिउन्, त्यही कामना छ हामीलाई, आशा त्यही छ, छिटोभन्दा छिटो भाइको रिहाई होस्।
सबै
अहिलेसम्म लगभग 115-16 जनाभन्दा रिहाई भइसके, हुन सकेन, छिटो होस्।
विपिन जोशीको बारेमा कुरा गरिरहँदाखेरि उहाँले तपाईँसँग कुरा गर्दाखेरि उहाँमा के बन्ने चाहना थियो भन्नुहोस् त? सङ्कल्प क्या, सोच, कलाकार मात्रै गिटार बजाउने मात्रै अरू केही थियो?
अरू कुरा
नै उसलाई चाहिँ व्यावसायिक आयो पहिलेदेखि
तपाईँलाई केही कुरा भन्नुभएको थियो उहाँले?
थियो उसको अब
नै भाइको चाहिँ कृषिमै पढेर कृषिमा व्यावसायिक गर्ने सोच थियो कि भाइको, व्यावसायिक खेती गर्ने।
व्यावसायिक कृषि चलाउने सोच थियो उसको। धेरैजसो
जस्तै
आफ्नै ठाउँमा गर्छु,
बेरोजगारीहरू छन्, अब आफूले ठाउँमा
इजरायल जानुभन्दा पहिले नै भाइले भन्थ्यो इजरायलमा राम्रो कृषिको राम्रो रहेछ, राम्रो टेक्नोलोजीहरू युज भएर हाम्रो यता नि गर्न सकिन्छ, उतैबाट केही सिकेर गर्न सके होला। जागिरको सँगसँगै हामीले चाहिँ अरूलाई नि रोजगार दिन सक्छ। हाम्रो चाहिँ खेती जस्तै हाम्रो भाडा जमिन थुप्रै भाडामा लिएर नि गर्न सकिन्छ,
जमिन लिजमा लिएर
बाँझो
व्यावसायिक रूपमा लिजमा लिएर
आएर म
जमिनलाई लिजमा लिएर चलाउन सक्छौँ,
गर्न सकिन्छ,
थुप्रैलाई रोजगार दिन्छु, म चाहिँ त्यस्तो सिप सिकेर आउँछु
अनि च्याउ खेती के के, फलफुल
व्यावसायिक रूपमा गर्न
भनेर आउनु।
खेती के के गर्न सक्छौँ भन्ने उसले भन्दै थियो होइन।
सक्छ हामी।
अब धेरै सोच थियो।
सानसानो कुरामा रमाउने, नाच्ने,
उस भाइ चाहिँ आइएससी गर्दाखेरि नै एग्रिकल्चर नै पढ्छु भनेको थियो कि भाइले, अरूभन्दा नि नै, अरूभन्दा नि त्यही एग्रिकल्चर नै ठिक छ मेरो लागि
कृषिमा उहाँको रुचि थियो, कृषिमै पढ्ने, कृषिमै काम गर्ने,
रुचि थियो भाइको पहिले।
बेरोजगार युवाहरूलाई रोजगार दिने भएर आउँछ।
सानो कृषि नै गरेर थियो, कृषक नै हो हामी। ती झन् रुचि थियो उसको चाहिँ, झन् प्रविधि सँगसँगै कृषि अगाडि बढाउनु व्यावसायिक रूपमा गर्न सकेछ, सबैलाई रोजगार नै दिन सकिन्छ, आफ्नो नै जीविकार्जन सँगसँगै गर्न सकिन्छ भन्ने आशा थियो, भाइको सपना थियो भाइ सानोदेखि। त्यो हुन सकेन, आशा छ ल्याएपछि के हुन्छ।
आज के भन्नुहुन्छ तपाईँ तिनैजना जहाँ जाँदै?
छिटोभन्दा विपिन जोशीको रिहाईको पहल गरिदिनुहोस्, जुन जहाँबाट जे जति
जसरी नै हुन्छ उसको चाहिँ पहल गरिदिनुहोस्। जुन माध्यमबाट, कूटनीतिक माध्यमबाट गर्नुपर्ने।
हामीलाई कुनै राजनीति थाहा छैन, हामीलाई कुनै सरकार थाहा छैन, हामीलाई कुनै के थाहा छैन, हामीलाई हाम्रो बच्चा
राजनीतिकरण गर्ने कोही पनि छैन। फेरि
हामीलाई हाम्रो बच्चा, हामीलाई हाम्रो छिटो रिहाई हुने पहल गर्नै पर्छ, पहल गर्ने नेतृत्वमा हुनैपर्छ, पुग्नु भएको छ।
देशको सबै जनता एक छन्, सबै तर तपाईँ एक छन् कि रिहाईको लागि
उहाँहरूले चाहिँ जे जसरी हुन्छ यसलाई सबभन्दा नम्बर 1 केसमा लिएर चाँडोभन्दा चाँडो यसको पहल बढाएर विपिन जोशीलाई रिहाई गरेर स्वदेश फर्काउनु पर्यो। हाम्रो माग त त्यति नै हो।
हामीलाई त थाहा छैन कहाँबाट कसरी गर्दा पहल गर्दा छिटो रिहाई हुन्छ।
बरु हामीले केही जाने छैन भने सिकाइदिनुहोस्, त्यो बाटो हिँड्छौँ। हामीलाई चाहिँ रिहाई बस, विपिन जोशीको रिहाई बस त्यति नै।
हामीलाई चाहियो। विपिन जोशी,
बरु हामीले नजानेको हामी एकदम त्यो दुर्गम क्षेत्रबाट पर्छौँ।
स्वदेश फेरि पुरानै पेसामा रमाएको, गाउँघरमा होइन काम गरेको, पढेको हेर्न चाहन्छु, अध्ययन गरेको होइन, त्यही नि तपाईँको चाहना?
एकदम एकदम।
तपाईँ चाहिँ नि आज एकदम भावुक हुनुभएको छ। विपिन जोशीलाई याद गर्दाखेरि कहिलेकाहीँ पीडा हुन्छ होला होइन?
हरेक क्षणमा याद आइरहेको
होइन, याद त आउँछ, तर पनि हुन्छ, विशेष हुन्छ नि त।
अब त्यो हरेक समय खाना खाने बेला, सुत्ने बेला, काम गर्ने बेला होइन, हरेक समय नै। अब
खाना खाँदाखेरि पनि पहिला सँगसँगै खाइन्थ्यो, बसिन्थ्यो, त्यो याद भइरहन्छ, सम्झिरहनुहुन्छ,
सँगसँगै खाइन्थ्यो, त्यो सबै आँखामा घुमिरहेको हुन्छ, त्यही याद छ हामीलाई, मन मस्तिष्कमा त्यही छ। हरेक समय हामी त्यसैको यादमा डुबिरहेका छौँ। हो गर्ने के।
तपाईँको अन्तिम संवाद ठ्याक्कै भन्नु जाँदा ल विपिन जोशीसँग तपाईँको किशोरजी, ठ्याक्कै अन्तिम संवाद तपाईँले भएको कुरा आज खुलासा गर्नु।
उसँग भएको कि उसलाई चाहिँ रिहाई
होइन, अन्तिम संवाद तपाईँको टेलिफोनमा भएको थियो नि, त्यतिखेर के भन्नुभएको थियो?
म एकछिनमा गर्छु, केहीछिनमा गर्छु।
बहिनीसँग कुरा भएको थियो, भाइसँग पनि हुँदाखेरि, अनि यता यस्तो यस्तो भइरहेछ।
नै त्यस्तो कुरा भाइले चाहिँ उहाँहरूको कुरा गर्नै भएन, केहीछिनमा गर्छु भने पछि भएन,
अर्को भाइले
पछि सम्पर्कै भएन,
सम्पर्कै भएन। पछि चाहिँ उसलाई चाहिँ लगिसकेको रहेछ।
तपाईँलाई एकैछिनमा गर्छु भनेर मैले फोन राख्नुभयो, त्यसपछि फोनै आएन।
केहीछिनमा गर्छु भनेर फेस देखाएको थियो, पछि चाहिँ हुनै सकेन।
त्यो फेस फेरि चाँडो देखियोस् भन्ने आशा हाम्रो,
त्यही आशा, त्यही फेस झझल्किरहन्छ जति बेला नि सोच्दाखेरि। बिजी हुँदा त हुँदैन, खालि बस्यो भने त आइहाल्छ उसको,
आइहाल्छ है, याद आइहाल्छ, स्वाभाविक। Thank you so much यहाँहरू तिनजनालाई कार्यक्रममा आइदिनु भयो, हामी आभारी छौँ र हामी सबैको चाहना छ विपिन जोशी स्वदेश फर्कोस्, हमासले उहाँलाई मुक्त गरोस्, नेपाल सरकारले गम्भीर भएर पहल गरोस्,
पहल गरिदियोस्, त्यही हाम्रो
सञ्चार माध्यमले विशेष रूपमा खबरदारी गरिराखोस्, त्यही होइन सबैको चाहना।
गरिरहोस्,
एकदम। हजुरलाई हामी सबैको तर्फबाट विशेष विशेष धन्यवाद, यसरी बोलाएर हामी दुर्गम क्षेत्रको हाम्रो यो कुरा पुग्न पनि गाह्रो हुन्छ, पुगाइदिनु भएको छ, यसको लागि विशेष विशेष धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.